सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवभृन् चिनुतं शरण्यं वृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाद कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समाज र दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल माघ महिनाको 23 गते आज शुक्रबार र चन्द्रमाले फाल्गुन कृष्ण पक्षको पञ्चमी तिथि, हस्ता नक्षत्र, ध्रुवयोग, आनन्दादि योगमा अमृत योग रहेको छ भने कन्या राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 27:23 बेला, सूर्योदय बिहान 6:50 भयो भने सूर्यास्त साँझ 5:47 हुनेछ। यो त आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यमा केही विलम्बता, ढिलासुस्ती र सम्पन्न सरकार यथागतिमा रोकिने र स्वास्थ्य बाधा जस्तो समय रहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृष राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद देखिन्छ। मिथुन राशि, मित्रको विश्वासप्रद कार्य योजना पर्ने, लगानीको दुरुपयोग, अनावश्यक यात्रा, सम्पन्न कार्य यथागतिमा रोक्ने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुन्छ। वाहन यान पशु चौपाय कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। सिंह राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नेछ। आर्थिक, सामाजिक, राजनीतिक सबल रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कन्या राशि, तपाईँको राशिमा चन्द्रमा बढिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तै ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। तुला राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, वाणीको अनर्थ प्रयोगका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन्। इष्ट देवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनीतिक सबल रहेका छन्। दिन शुभप्रद रहेको छ। धनु राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग जस्तो योग ग्रहले बनाएको छ। दिन शुभप्रद देखिन्छ। मकर राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहेको छ हुने, सामाजिक क्षेत्रबाट सम्मानित रहने र सेयर बजारबाट प्रशस्त मुनाफा प्राप्तिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कुम्भ राशि, अष्टमस्थ चन्द्रमा रहेका छन्। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्नासन कार्य यथागतिमा रोकिन सक्छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र अन्तिममा मीन राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता प्राप्ति गर्न सक्नेछ। दिन शुभप्रद रहेको छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।